नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रवि लामिछानेको केसमा एउटा नयाँ मोड आएको छ भन्ने समाचारहरू बाहिर आइरहेका छन्। त्यो नयाँ मोड के हो र त्यो मोडले अबको रवि लामिछानेको यो छानबिन प्रक्रियालाई कसरी अगाडि बढाउँछ, रवि लामिछानेलाई दोषी करार गर्नको लागि कति मद्दत पुग्छ र रवि लामिछाने अबको छानबिन प्रक्रियाले रवि लामिछानेको जेल जीवनलाई कस्तो त असर पर्छ या के हुन्छ, त्यस विषयमा हामी थोरै टीका टिप्पणी गर्नेछौँ। तर यो सम्पूर्ण कुराको जानकारी भने हामीलाई तत्काल भइ नसकेको अवस्था हुन्छ, किनभने हामीले पनि सबै कुराहरूलाई सही ढङ्गले बुझ्नको लागि, सही ढङ्गले अगाडि बढ्नको लागि केही समय लाग्ने हुन्छ। तर यति बेला आएको यथार्थ पोइन्ट के हो भने लगभग 3 महिना संसदीय छानबिन समितिले आफ्नो समय लिएर त्यसपछि त्यसले पनि नपुग्दै गर्दाखेरि अर्को 6-7 दिन एक्स्ट्रा थपेर अनुसन्धान गरेको थियो। त्यो रवि लामिछाने र सम्पूर्ण सहकारी घोटालाको सम्बन्धमा थियो भनिएको थियो। थियो थिएन त्यो त्यति बेलाको कुरा हो, उहाँहरूको कुरा हो। तर सिनारियो, समग्र सिनारियो हेर्दै गर्दाखेरि कहीँ न कहीँ यो सम्पूर्ण क्रियाकलाप एउटा रवि लामिछानेमाथि मात्रै निहित रहेको, एउटा रवि लामिछानेमाथि मात्रै यो चाहिँ निर्मम रहेको देख्न सकिन्छ। त्यो हामीले धेरै पटक हामी आफैले पनि भनेका छौँ, यहाँहरूलाई पनि यत्रतत्र भइसकेको छ। संसारभरिबाट लगभग नेपालका लगभग सबैजसो मिडियाहरूबाट यी कुराहरू आइरहेको छ, यहाँहरू जानकार हुनुहुन्छ। यति बेला रवि लामिछानेको यो केसमा एउटा नयाँ मोड आएको छ। त्यो मोड के भने रवि लामिछानेले आफैले सिग्नेचर गरेर कुनै सहकारीलाई, कुनै एउटा निश्चित सहकारीलाई त्यो चेक हस्तान्तरण गरेको भेटियो भन्ने खालका कुराहरू आएका छन्। अनि यस विषयमा बहस पनि भइसकेको छ। रवि लामिछानेसँग यस विषयमा त्यस हिसाबले कुराकानी पनि भइसकेको छ र यसलाई पनि रवि लामिछानेले स्वीकार गरेका चाहिँ छैनन्। यो सिग्नेचर भन्ने कुरा पनि बडा अचम्मको हुँदो रहेछ। त्यो कसरी भने केपी शर्मा ओली जो देशका प्रधानमन्त्री छन्, उनले चाहिँ कम्बोडियाको त्यो एउटा कुनै एक्जियाटा नाम गरेको कम्पनीमा सेयर होल्डर भएर गरेको सिग्नेचर भनिएकोमा चाहिँ छानबिन नभइकन त्यो भन्ने मान्छेलाई सिधै पक्राउ गरेर लगेर हालियो। त्यहाँ अनुसन्धान हुने कुरा छैन। त्यहाँ कुनै पनि पार्टीले, कुनै पनि नेताले, कुनै पनि निकायले, कुनै पनि अदालत जस्ता न्यायिक निकायहरूले पनि कहीँ कतै यसको बारेमा चासो लिएको छैन। पुलिस प्रशासन त मौन रहने नै भयो, किनभने यहाँ त हामीले भन्ने गरेका छौँ र यहाँ भनिने गरेका छन्, हामीले भन्ने गरेका छौँ भन्नुभन्दा पनि यहाँ त भनिने गरेका छन् के भने अदालतहरू पनि किनबेच हुन्छन्, पुलिस प्रशासन पनि किनबेच हुन्छन्। समयले जेसुकै पनि गराउन सक्छ, समय र पैसा, पावर र पैसाको भरमा जे पनि हुन सक्छ भन्ने खालका कुराहरू आइरहेका छन्। अब यसमा कति सत्यता छ या छैन उहाँहरू नै जान्नुहोला। तर यहाँ प्रधानमन्त्रीको केसमा चाहिँ कहीँ कतै खोज अनुसन्धानका कुराहरू आएका छैनन्, त्यस्तो गुन्जाइससम्म पनि भएको छैन। तर रवि लामिछानेले मैले गरेको होइन यो भनेर अस्वीकार गर्दा गर्दै पनि यसलाई ठूलो मुद्दा बनाएर अगाडि बढाइएको छ। रवि लामिछानेकै भाषा, रवि लामिछानेकै शब्दलाई सापटी लिएर भन्ने हो भने यी कथित 12 भाइ भनिएका मिडियाहरूबाट यत्रतत्र भइरहेको छ। एउटा चेकमा सिग्नेचर गरेको भेटियो रवि लामिछानेले, जुन चाहिँ आजको महत्त्वपूर्ण र विशेष मुद्दा बनेको छ। यसका पोजिटिभ इफेक्टहरू हेरौँ है त अब एकैछिन। पोजिटिभ इफेक्टहरू चाहिँ के छन् भने गगन थापा जस्ता व्यक्तिहरूलाई यसले ठूलो राहत दिएको छ। केपी शर्मा ओली जस्ता, शेरबहादुर देउबा र आरजु राणा देउबाहरू जस्ता व्यक्ति महामहिमहरूलाई यसले ठूलो राहत दिएको छ, जसले रवि लामिछाने जस्ता व्यक्तिहरू र उनीहरू जस्ता नयाँ आउने हरेक मान्छेहरूलाई थिचेर राख्न खोजिरहेको छ, मिचेर राख्न खोजिरहेको छ, त्यस्ताहरू हरेकलाई यसले ठूलो चाहिँ राहत दिएको छ। गगन थापाको गृहमन्त्री बन्दै प्रधानमन्त्रीसम्मको बाटो लगभग खुला हुने देखिन्छ अनि प्रधानमन्त्रीलाई आफ्ना क्रियाकलापहरू सही ढङ्गले अगाडि बढाउनको लागि यसले बाटो खोलिदिएको छ। गृहमन्त्री रमेश लेखकको लगभग लगभग धराशायी भएको मन्त्रालय अहिलेसम्म चलिरहेको छ। उनको मन्त्रालयमा गगन थापा आउने कुराहरू हामीले पनि भनेका छौँ। यसअगाडि थुप्रै मिडियाहरूबाट आइसकेका छन्। अब यसमा कति सत्यता छ छैन थाहा भएन। भोलि निकट भविष्यमा गगन थापा गृहमन्त्री बने भने अचम्म नमाने हुन्छ है भन्ने खालका कुराहरू चाहिँ हामीले पनि गरेका हौँ र धेरै ठाउँबाट आइसकेका छन्। अब यहाँ आरजु राणा देउबाहरूलाई पनि सजिलो भएको छ यदि यो कुरालाई पुष्टि गर्न सकियो भने। अब हेर्नुहोस्, यहाँ अर्कोपट्टिको एउटा पाटो हेर्नुपर्छ। 3 महिना संसदीय छानबिन समितिको लागि खटाइयो, पुगेन त्यसले, अर्को 6-7 दिन राखियो, लगभग 100 डेजको हाराहारीमा त्यो समितिले अनुसन्धान गर्यो र पनि भेट्यो केही पनि नै, केही भेटेन। त्यस पछाडि उनलाई हिरासतमै लगेर राखियो र त्यहाँ लगेर टर्चर दिएका कुराहरू पनि बाहिर आएका छन्। कति सत्यता छ छैन थाहा भएन, तर धेरै मान्छेहरूले, धेरै मिडियाहरूले यस विषयमा पनि बोलेका छन् र सम्भवतः डिएसपीसँग भएको त्यो एक किसिमको जुन वाद विवादका कुराहरू छन् र टर्चरका कुरा छन् त्यसमा सत्यता भएका कुराहरू बाहिर आएका छन्। अनि अब त्यो हुँदै गर्दाखेरि अहिले 1 महिना पुरा भएर पनि नागेको छ। अब 3 महिना राख्न मिल्ने भन्ने त कानुनकै प्रावधानमा छ क्यारे। अब त्यो फेरि अर्को कुरा कहीँ कतैबाट लयरहरूले के भन्ने गर्नुभएको छ भने एउटा सहकारीको एउटा क्षेत्रमा मात्रै 3 महिना राख्न मिल्छ, यदि त्यो मुद्दा ट्रान्सफर भएर त्यहाँको सकाएर त्यहाँको खोज अनुसन्धान त्यहाँको जुन सोधपुछ छ त्यो सकाएर अर्को ठाउँमा जहाँ मुद्दा चलिएको छ र जहाँ चाहिँ जुन अदालतले चाहिँ त्यो ठाउँबाट पनि पक्राउ गर्नको लागि आदेश दिएको छ त्यहाँ लगेर पनि फेरि अर्को 3 महिना राख्न सक्ने कानुनी प्रावधान छ भनिएको छ, त्यहाँ पनि होला। त्यसपछि यस्ता थुप्रै ठाउँमा यी कुराहरू छन्। अब काठमाडौँ ल्याइएको छैन, यसका पछाडि के राजनैतिक वितण्डा हतण्डा के के छ अथवा के के यसको पछाडि छ त्यो हामी जान्दैनौँ, तर काठमाडौँ ल्याउनु पर्ने हो, ल्याइएको छैन। सँगैका छविहरूलाई ल्याइएको छ, रविलाई ल्याइएको छैन। यसको पछाडि राजनीतिक प्रतिशोध भनिएको छ, के के छ उहाँहरू जान्नुहोला। किनभने 32-35 वर्षदेखिको लगभग यति लामो राजनैतिक अनुभवले कसलाई कसरी घुमाउन सकिन्छ, कहाँ कहाँ घुमाउन सकिन्छ र कति फन्का घुमाएर कसरी रिङ्गटा लगाएर कसरी पछार्न सकिन्छ भन्ने अनुभव यहाँहरूलाई छ। पुराना राजनीतिक दल र शीर्ष भनिएका नेताहरूलाई राम्रो अनुभव छ, अदालतहरूलाई खरिद बिक्री गर्न सक्ने अनुभव छ। अनि त्यति मात्रै होइन, प्रहरी प्रशासनलाई सर्लक्कै किन्न सक्ने र सर्लक्कै बेच्न सक्ने अनुभव छ भन्ने गरिएको छ। यो मैले भनिरहेको छैन, यी कुराहरू आइसकेका छन्, मैले यहाँ पहिलोपटक भनेको होइन, यसअगाडि थुप्रै ठाउँबाट आइसकेका छन्। मैले कुनै कुरालाई यसले यसरी चाहिँ यो हुन सक्छ हुन्छ नै भनेर मैले ठोकुवा गरेको होइन, तर यथार्थ जेसुकै भए पनि यी कुराहरू गसिपका रूपमा यसअगाडि धेरै ठाउँबाट आइसकेका छन्। अब यसमा जे छ जसो छ उहाँहरूले गर्दै हुनुहुन्छ, गर्दै जानुहोला। तर रवि लामिछाने भन्ने व्यक्तिको एउटा चेक भेटिएको छ, जुन चेक चाहिँ उनी आफैले सिग्नेचर गरेर चाहिँ एउटा सहकारीलाई पठाएको भन्ने कुराहरू आएको छ। कथित त्यो सहकारी ठगीकै कुरामा सामेल भएको सहकारी हो। त्यस हिसाबले अब यो चेकको विषयमा विस्तृत ब्रिफिङ गर्नेछौँ हामी र चेकसँग त्यो चेकलाई लिएर न्यायाधीश र रवि लामिछानेको बिचमा भएका कुराकानीहरू पनि समावेश गर्नेछौँ र त्यसको विषयमा कसरी मुद्दा अगाडि बढ्यो भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। अब योभन्दा पछाडि भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध गर्दै यो जुन विषयमा चेकको विषयमा जे जति भएका छन् कुराकानीहरू त्यसलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको प्रमाण फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले जानकारी दिएको छ, पुष्टि गरेको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौँ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले जनाएका छन्। उहाँसँग यसबारे सोधपुछ र लिखित बयान भइसकेको छ। सहकारी ठगीको अभियोगमा उहाँको संलग्नता पुष्टि गर्ने यो महत्त्वपूर्ण प्रमाण हो। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रालीले त्यही सहकारीलाई 40,42,000 रुपैयाँ फिर्ता गरेको चेक समेत गरेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर देखिएको छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्न साथ उहाँ आश्चर्यचकित भए जस्तो गर्नुभयो र बयानका लागि समय चाहिन्छ भन्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यतिबेला रविको बयानका लागि किन अस्वाभाविक ढिलाइ गरेको भनेर सबैले प्रश्न उठाएका थिए, तर उहाँले कानुन व्यवसायीसँग सल्लाह गर्नको लागि बारम्बार समय मागेपछि ढिलाइ भएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको जिकिर गरेका छन्। उनले भनेका छन्, ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्छ। अझै पनि उहाँले सहकारीसँग लिएको ऋण र त्यसको कारोबारका बारेमा आफ्नो संलग्नता रहेको स्वीकार गर्नुभएको छैन, तर हामीले उहाँ संलग्न रहेको पुष्टि हुने धेरै आधारहरू भेटिसकेका छौँ, प्रहरी स्रोतले भन्यो। आफ्नै हातले हस्ताक्षर गरेको चेकबाट भएको भुक्तानीमा समेत उहाँले अरूले छलछाम गरेको र झुक्क्यानमा पारेको हुन सक्ने भनेर बयान दिनुभएको छ। रूपन्देहीमा जिल्ला प्रहरी वकिलको कार्यालयमा सरकारी वकिलहरूको रोहबरमा बयान भएको थियो, जहाँ लामिछानेलाई उनले काटेको चेकबारे सोधिएको थियो। त्यसमा पनि उनले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम ल्याउने विषयको सम्पूर्ण जिम्मेवारी अध्यक्ष जीव राईकै भएको बताएका छन्। उनले सुप्रिम सहकारीसँग कुनै कारोबारबाट अथवा कारोबारमा आफू संलग्न नरहेको र आफूलाई जानकारी नभएको दावी गरेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएका कुनै पनि आर्थिक क्रियाकलापमा मेरो संलग्नता छैन र मेरो जानकारीमा पनि छैन। लामिछानेले संसदीय विशेष छानबिन समितिलाई समेत बयानमा भनेका थिए। म लगायत धेरै व्यक्तिहरूको नाममा नक्कली खाता बनाई कारोबार गरेको अनुसन्धानले नै प्रमाणित गरेको देखिएको हुँदा उक्त कार्य गर्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ। म संलग्न नभएको विषयमा मैले जिम्मेवारी कसरी लिने? सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपैयाँ ऋण प्रवाह भएको छ। त्यसमध्ये रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको देखिएको थियो, जसलाई लामिछानेले अस्वीकार गर्दै आइरहेका थिए। सुप्रिमबाट गोर्खा मिडिया प्रणालीमा करिब 6.5 करोड रुपैयाँ ऋण प्रवाह भएको देखिन्छ। लामिछानेमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय छानबिन समिति गठन गर्न दलहरू तयार भए। त्यसक्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसक्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। संसदीय समितिका संयोजक एमाले सांसद सूर्य थापा आफूहरूले जाँच गर्दासम्म लामिछानेको सहकारीमा काटेको चेक नभेटिएको बताउँछन्। अहिले उहाँले नै काटेको चेक भेटियो भन्ने मैले पनि सुनेको छु। यदि त्यसो हो भने सहकारीबाट गोर्खा मिडियाले लिएको कुनै ऋण र लगानीबारे आफूलाई थाहा नभएको भन्ने उहाँको दाबी स्वतः खण्डित हुन्छ, थापाले बताएका छन्। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थलीबाट पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीहरूमाथि गोर्खा मिडिया नेटवर्कमा रकम गएको 5वटै सहकारीमा अनुसन्धान गरिरहेको छ। सङ्गठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन त्यतिबेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्ने थियो। तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेकोले पनि प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलीले बताएका छन्। ओलियाले भने अनुसन्धान अझै पुरा भइ नसकेकाले थप हिरासतमा राख्नलाई अनुमति माग्दै आइतबार अदालत उपस्थित गराएका थियौँ। अदालतले लामिछानेलाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। एसपी ओलिया र कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने लामिछानेको चेकबारे प्रतिक्रिया दिन चाहेनन्। यो समाचारलाई हामीले रवि लामिछानेकै भनाइलाई उद्धृत गर्दै भन्ने हो भने उनले भनेका 12 भाइ मध्येका एक भाइले लेखेको न्युजलाई जस्ताको तस्तै सम्प्रेषण गरेका हौँ। उनले अलिकति यी 12 भाइ भनिएका मध्येका कुनै पनि भाइले न्युज लेखे भने अथवा अडियो भिजुअल बनाए भने कहीँ न कहीँ रवि लामिछानेलाई अलिकति तल पारेर थिचेर मिचेर नै न्युजहरू बनाउने गरेका छन् भन्ने कुरा तपाईँ हामीलाई जानकारी छ। यो भिडियो हेरिसकेपछि जे लाग्छ प्रतिक्रिया दिनको लागि मैले अन्तिममा पनि अनुरोध गर्ने नै छु, कमेन्ट गर्नको लागि अनुरोध गरेँ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो, हामीले सम्प्रेषण गरेका कुराहरूमा यहाँहरूलाई डाउट छ भने ती पनि कमेन्ट गर्न सक्नुहुन्छ र यो जे सम्प्रेषण गरिएको छ त्यसमा यथार्थता देख्नुभयो भने त्यसमा पनि यहाँहरूको विचार जे जस्तो छ जस्ताको त्यस्तै राख्न सक्नुहुनेछ। गगन थापा, आर्जु राणा देउबा, शेरबहादुर देउबा, केपी शर्मा ओली, त्यस्तै गरी रमेश लेखक लगायतका जति पनि, अझ धनराज गुरुङ त महामहिम उहाँलाई त केही गर्नै मिल्दैन, उहाँको त झन् प्रमाणित भएर बाहिर आएको केस हो। अहिले पनि उहाँ मजाले चाहिँ विराजमान हुनुहुन्छ, आनन्दले कुनै पनि विदाउट एनी टेन्सन उहाँ चाहिँ विराजमान हुनुहुन्छ भनेपछि उहाँहरूका विषयमा अनि समग्र यो जे मैले यो सम्प्रेषण गरेको छु यस विषयमा र रवि लामिछानेको विषयमा यहाँहरूलाई केही भन्नु छ भने कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, विचारधाराहरू राख्न सक्नुहुन्छ। हेडलाइन प्रशंसाको कमेन्ट तपाईँहरूकै हो, मैले भन्ने गरेको छु। म प्रिन्समान कार्की यस्तै अर्को विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।